एउटा विदेशीको भोगाईमा नेपाल, सात समुद्र पारीबाट नेपाल आएर बिल्कुल फरक जिन्दगी भोगिरहेकी एक महिलाको जीवनयात्रा। आज हामी कुनै समय राजा तथा राजपरिवारको सदस्यसँग निकै निकट मानिएकी अमेरिकी महिला बारबरा एडम्सको यात्रामा छौँ। 4 दशक लामो नेपाल बसाइपछि नेपाली नागरिकताको प्रमाणपत्र पाएकी बारबरा एडम्स। जब हामीले उहाँसँग उहाँको परिचय माग्यौँ तब उहाँले भन्नुभयो, सुन्दर, शान्त तथा समृद्ध नेपालको परिकल्पना गर्ने एउटी बुढी आइमाई।
बारबरा एडम्स को हो नेपालीका लागि?
बारबरा एडम्स एउटा नेपाल धेरै माया गर्ने बुढी, पहिले बुढी थिएन नेपालमा आउने बेलामा, त्यति मात्रै माया गर्ने, सबै नेपालको मद्दत गर्ने किसिमको मान्छे छ बारबरा एडम्स।
के गर्नुभयो तपाईँले नेपालमा यो 4-5 दशक नेपाल बस्दाखेरि?
धेरै चिज गर्छु नेपालमा। नेपालमा दिनको दिन मेरो आँखा त्यस्तै सुन्दर देखिन्छ नेपालमा। दिनको दिन मेरो मन धेरै जाने आउँछ नेपाल बस्ने। लेख्छु, विचार गर्छु, अब मेरो सम्झाएको किताब लेख्छु, सबै पुरानो नेपाल, पुरानो काठमाडौँ कस्तो थियो, सबै मेरो साथी यो केटाहरू, यङ केटाहरू माग्छ, तपाईँ किताब लेख्नु पर्यो, हामी थाहा छैन यो बेलाको काठमाडौँ कस्तो थियो, लेख्नु पर्यो। त्यही।
बेलायतकी महारानी एलिजाबेथ द्वितीय नेपाल घुम्न आएको बेला ट्याक्सी तथा घोडा चढेर काठमाडौँ उपत्यका परिक्रमा गरेकी बारबराले देखेको काठमाडौँ उपत्यका अर्कै रहेछ। न धुलो, न धुवाँ, न भाडाका गाडी, न अहिलेको जस्तो अस्तव्यस्त काठमाडौँ। ससानो घर, केही सीमित दरबार अनि ठुला ठालुले चढ्ने गाडी र घोडाहरू। सफा वातावरण, स्वच्छ जीवन, सोझा नेपाली अनि टुकी र दियालोमा गुज्रिरहेको नेपालको राजधानी काठमाडौँको जनजीवन। त्यसैले एडम्सलाई लोभ्याएको रहेछ।
कस्तो थियो तपाईँ एलिजाबेथ नेपाल आउँदाखेरि, नेपाल आउनुभयो नि त्यति बेला कस्तो थियो काठमाडौँ?
त्यसको लागि एउटा लेख लेख्नु पर्यो, एलिजाबेथको काठमाडौँको परिवर्तन लेख्नु पर्यो, तर लेखेको छैन, काठमाडौँ छोड्न सक्दैन। त्यसै।
के थियो गाडीहरू कतिको चल्थ्यो? तपाईँहरू घोडामा हिँड्नुहुन्थ्यो, पैदल हिँड्नुहुन्थ्यो त्यति बेला कस्तो थियो?
कस्तो थियो, सबै बाटो थिएन, सिमेन्टी थिएन, गाडी थोरै, ट्याक्सी दुई तिनवटा, ट्याक्सी पनि मुस्किल थियो, बत्ती थिएन, बिजुली थिएन, धेरै फोन चलाउँदैन, तर धेरै राम्रो, धेरै रमाइलो थियो। सिम्पल काठमाडौँ एकदम सफा, फोहोर थिएन, किने चिज थिएन, सबै घर आफै आफै तरकारी खायो, फेरि अर्को समस्या थिएन, त्यो सबै सफा सफा देखियो, हावा सफा सफा थियो, सबै हरियो हरियो। काठमाडौँमा खेत, धेरै खेत छ, धेरै खेत, सबै काठमाडौँको खाना खेतबाट आयो। मान्छे खेतमा काम गर्यो, पुरानो लुगासँग पुरानो किसिमको गीत गायो, पुरानो किसिमको जिस्काउने सुने।
कहाँको अमेरिका, कहाँको नेपाल। आधुनिक अमेरिकाको तुलनामा त्यस बेला नेपालको जनजीवन ढुङ्गे युगमा जस्तै रहेछ। तर पनि एडम्सलाई काठमाडौँ मन पर्यो। सायद त्यस बेला नेपाल अलि फरक थियो। अहिलेका आम अमेरिकीले भोगेको भन्दा अलि फरक जीवन थियो काठमाडौँमा। यहाँको वातावरण निकै पृथक थियो। त्यसैले त मलाई नेपाल मन पर्यो, एडम्सले सम्झनुभयो।
नेपालीहरू अमेरिका जान खोज्छन्, तपाईँ अमेरिकाबाट नेपाल किन आउनुभयो?
म अमेरिकामा राम्रो देख्दैन, राम्रो लाग्दैन। म पहिले अमेरिका छोडेँ, पहिले युरोपमा गयो, युरोप प्यारिसमा काम गरेँ, रोममा पनि काम गरेँ। अलिकति अर्को किसिमको जीवन। त्यसपछि इन्डियामा आयो, अनि नेपाल अन्तिममा आयो र बसेँ।
किन त अमेरिका किन मन पर्दैन? तपाईँ जन्मिएको त्यहाँ, तपाईँको बहिनी त्यहाँ, तपाईँको बुबा आमा त्यहाँ।
यो किसिमको जीवन अलिकति सबै के भन्छ कम्पिटिसन, यो सबै मान्छे यो अर्को मान्छेभन्दा राम्रो गर्नु पर्यो, अलिकति एग्रेसिभ थियो। एग्रेसिभ के भन्छ काठमाडौँ नेपालमा थाहा छैन। एग्रेसिभ मान्छे लड्ने, माथि जाने लड्ने, पैसा बनाउने लड्ने।
प्रतिस्पर्धा थियो।
अब नेपाल अहिलेको नेपाल जस्तै अमेरिका थियो। अहिले नेपाल अलिकति अमेरिका जस्तै भयो, अनफोर्चुनेटली अमेरिका जस्तै भयो। अलिकति दुःख कुरा, तर साँच्चै कुरा हो। तर यो किसिमको अमेरिका मन पर्दैन। नेपालमा आउने सबै मान्छे सोझो सोझो, निर्दोष, सबै वातावरण सफा सफा, यो प्याराडाइज स्याङ्ग्रिला जस्तै। यो बेलामा हामी नेपाल स्याङ्ग्रिला हामी सबै भन्यौँ, स्याङ्ग्रिला जस्तै थियो।
बाल्यकालमै अमेरिका छाडेर फ्रान्स, रुस हुँदै भारतबाट सन् 1945 ताका नेपाल आउनुभएकी एडम्सको उमेर त्यसबेला मात्र 24 वर्षको रहेछ। नेपाल आउँदा सेवा, सुविधा तथा सम्पर्कका हिसाबले तत्कालीन दरबार होटलमा आउने अनि जाने क्रम एडम्सको बढ्यो र त्यही होटलमा उहाँको तत्कालीन अधिराजकुमार वसुन्धरा शाहसँग सम्पर्क भयो। त्यसपछि एडम्सको वसुन्धरा शाहसँगको उठबास बढेर गयो। पारिवारिक कलहका कारण हेलेन शाहसँग छोडपत्र गरेर बसेका वसुन्धरा शाहले आफू खुसी सामान्य घर सल्लाह गरेर एडम्ससँग विवाह पनि गर्नुभयो। तर त्यो विवाहलाई तत्कालीन दरबारियाहरूले मान्यता दिएनन्। जब वसुन्धरा शाहको क्यान्सरका कारण निधन भयो तब राजा तथा राजपरिवारका सदस्य मिलेर एडम्सलाई धेरै पटक देश निकाला गरे। त्यसैले होला एडम्स अहिले आफू राजपरिवारको सदस्य हुँ भन्न अप्ठ्यारो मान्नुहुन्छ।
तपाईँको राजपरिवारसँगको सम्बन्ध के हो?
अब के
तपाईँ नेपालको मतलब राजपरिवारको बुहारी हो, नेपालको नागरिक हो,
नागरिक हो। त्यो नागरिक 30 वर्ष अगाडि मलाई सजिलो थियो। उनीहरू 30 वर्ष अगाडि, अब 30 वर्ष अगाडि यो सम्पत्ति पनि किन्न सक्यो होइन, काठमाडौँ धेरै फरक थियो। अब नागरिक आयो, तर अहिलेसम्म आफै जग्गा किन्न सक्दैन। राज परिवारबाट यो त सानो घर पनि आएको छैन, त्यसरी समस्या छ।
तपाईँ राजपरिवारको म सदस्य हुँ भनेर दाबी गर्न सक्नुहुन्छ?
थाहा छैन, थाहा छैन।
होइन, त्यो कुरा सम्झिनुहोस् न, त्यति बेला यस्तो भएको थियो, यसकारण म राजपरिवारको सदस्य हुँ, मेरो पनि अधिकार छ भनी छ नि तपाईँसँग प्रमाणहरू त धेरै।
पहिले भन्यो होइन, त्यो पहिले पुरानो पुरानो अन्तबाट त्यो अब राज परिवार जरुरी छैन, राज परिवार छैन नेपालमा। त्यो इतिहास इतिहास हो। किन म अब राज परिवारको कुरा गर्दैन। अब म नेपाली हुँ, म बुढी, तर म नेपालको काम गर्न सक्छ, नेपालको राम्रो परिवर्तन लान सक्छ, म जुन काम गर्छु। अब यो बुढी छ, किन पैसा चाहिन्छ, किन सम्पत्ति चाहिन्छ? यो ठाउँ मात्रै बस्ने, रेन्टमा लिन्छु, भाडामा लिन्छु यो ठाउँ। धेरै वर्ष अहिले कति 28 years, 28 वर्ष यहीँ बस्यो, यहीँ बस्ने मन पर्यो, यो पनि छोड्नु पर्यो।
मेरो अमेरिकासँगको सम्बन्ध टुटिसकेको छ। मैले नेपालको नागरिकता लिइसकेको छु। म नेपालको नागरिक त बने, तर गुजारा चलाउन अहिले समस्या परेको छ। एडम्सले दुःखका दिन भर्खरै सुरु भएको सङ्केत गर्नुभयो। मसँग अमेरिकामा दुईवटा घर छ। अब त्यो घर बेच्छु, नेपालमा ल्याएर गरिबका लागि लगानी गर्छु, विद्यालय खोल्छु, स्वास्थ्य केन्द्र खोल्छु। एडम्सले भविष्यका योजनाहरू एकपछि अर्को गर्दै सुनाउन थाल्नुभयो।
अब के गर्नुहुन्छ नेपालमा बसेर? नागरिकता त पाउनुभयो, नागरिकताको लागि लड्दा लड्दै तपाईँको 40 वर्ष त गयो, अब के गर्नुहुन्छ?
अब जुन पैसा पाउन सक्छ, अब मेरो आमाको घर बेच्छु, अमेरिकामा अहिले जान्छु, घर बेच्छु, जुन पैसा लाउन सक्छ नेपालमा लाउँछु। सबभन्दा गरिबी ठाउँमा अलिकति मद्दत गर्छु। पश्चिम, सबभन्दा पश्चिम नेपाल, पश्चिम नेपाल कर्णाली जोन धेरै विकास भएको छैन, पैसा सबै टुरिज्म पनि यतातिर मात्रै पूर्व र सेन्ट्रल नेपाल मात्रै हुन्छ, त्यो उनीहरू पनि त्यो विचार गर्छु म। यो त नयाँ प्रतिष्ठान पक्का बनायो, शान्ति प्रतिष्ठान, शान्तिको बारेमा धेरै मान्छे भन्छ मेरो घर क्याम्प डेभिड जस्तै छ, धेरै मान्छे सँगै सँगै लानु पर्यो यो घरमा, फेरि यो नयाँ नयाँ किसिमको नीति बनाउने, नयाँ किसिमको शान्ति बनाउने, नयाँ किसिमको नेपाल पनि यो काम गर्नेमा लाग्यो। जनता बिचमाको काम गर्ने, फेरि पैसा त्यतिखेर पैसा चाहिने ठाउँमा पठाउने, फेरि मेरो आफै किताब आफै सम्झाउने लेख्ने, ए लेख अहिलेसम्म अखबारको लेखले अखबारको लेख अलिकति लेख्छु। धेरै चिज छ, म मेरो फुर्सद छैन, आराम गर्ने फुर्सद छैन। धेरै अर्कोपट्टि नेपालमा अहिलेसम्म डोल्पामा गएको छैन। रोल्पो, सल्यान, प्युठान गयो, तर रुकुम गएको छैन। धेरै ठाउँ नगएको ठाउँमा हेर्नु पर्यो, जनताको चाहियो थाहा हुनु पर्यो, अलिकति केही परिवर्तन आउन सक्छ, म मद्दत गर्न सक्छु। त्यही।
नेपालको अहिलेको राजनीति देखेर वाक्क बन्नुभएकी एडम्सलाई जब हामीले सोध्यौँ, तपाईँ नेपालमा बसेर कसका लागि काम गर्नुहुन्छ, तपाईँ नेपालमा बसेर किन राजनीति गर्नुहुन्छ, उहाँको जवाफ थियो, म नेपाली हुँ, यसैमा गौरव गर्छु अनि यही गौरव जोगाउनका लागि म राजनीति बुझ्छु, राजनीतिक कर्मीसँग भेटघाट गर्छु अनि सुझाव दिन्छु। केही समय पहिले मैले राजा र राजपरिवारका सदस्यको नजिक भएर काम गरेँ। त्यसपछि मैले काङ्ग्रेसलाई धेरै मद्दत गरेँ र त्यसैका लागि धेरै लेखेँ। कङ्ग्रेसले केही गर्न सकेन। त्यसपछि एमालेलाई सघाएँ। एमाले पनि परिवर्तनको पक्षमा काम गर्न सकेन। अहिले माओवादीमाथि आशा जागेको थियो, त्यो पनि होला जस्तो छैन। माओवादी अहिले आफै अप्ठ्यारोमा छ। राजनीतिप्रतिको निराशा पोख्दै एडम्सले भन्नुभयो, अब युवा युवा मिलेर लोभी पापीलाई किनारा लगाउनुपर्छ, नयाँ दल खोल्नुपर्छ अनि यो देश बचाउनुपर्छ।
मेरो विचार एउटा समस्या नेपाल यो सबै अलिकति ठुलो भिजन छैन, अलिकति यो पार्टीको सबै पार्टीको सबै यो एउटा नाटक थियो नेपालमा, यो पहिलेको आन्दोलनको बेलामा एउटा नाटक थियो, त्यो बसन्तपुर गर्यो। अब एउटा मान्छे दुईटा मान्छे गाउँमा आयो, नेपाल काठमाडौँ आयो, तपाईँको म एमाले, तपाईँको म कङ्ग्रेसी, तपाईँको म माओवादी, नेपाली छैन काठमाडौँमा। अब नेपाली छैन, सबै पार्टीको कि व्यापारीको पोलराइजेसन एकदम एकदम नराम्रो, एकदम अस्वस्थ नेपालको बारेमा। त्यो पोलराइजेसन पनि जस्तो शब्द मलाई आउँदैन, तर कि यतापट्टि हामी हेऱ्यौँ पोलराइजेसन, ही यो त माओवादी बन्द, सबै गरिबी, सबै काम गर्ने मान्छे, किसान श्रम मान्छे, ए पिस एसेम्ब्ली, सबै मिडिया वर्गको मान्छे, सबै राम्रो लुगा मान्छे, दुईटा नेपाल छ, यो त गरिबी, यो त दानी, यो त माओवादी, यो त एमाले र कङ्ग्रेसी। यो समस्या यही हो।
विश्वेश्वर प्रसाद कोइरालाको समाजवादबाट निकै प्रभावित एडम्सले कोइराला, गणेशमान तथा मनमोहन अधिकारीसँगको सङ्गतको सन्दर्भमा भन्नुभयो, नेपालमा एउटा महात्मा गान्धी चाहिएको छ, नेपालमा एउटा मण्डेला चाहिएको छ, नेपाल र नेपालीलाई जोगाउने एउटा अठोट चाहिएको छ।
अठोट भएका सबै नेता मरिसके। अब भएका नेताहरूमाथि जनताले विश्वास गर्न छाडिसकेका छन्। त्यसैले अब एउटा प्रतिबद्धता फेरि चाहिएको छ।
सबै यो मान्छे पार्टीको विचार गर्नु हुँदैन, देशको विचार मात्रै गर्ने, देशको माया मात्रै गर्ने, आफै ब्याङ्क एकाउन्ट, आफै काल्दै, आफै पैसाको विचार छोडिने। मेरो विचार धेरै काम गर्नु पर्यो। यो किसिमको विचार उठाउने कसले गर्छ? म बुढी छ, म गर्न सक्दैन, तर यो त नेता चाहिन्छ नेपालमा। यो त यङ नेता सबभन्दा ठुलो भिजन छ। हाम्रो नेल्सन मण्डेला छैन, हाम्रो महात्मा गान्धी छैन, तर हामी नयाँ किसिमको नेपाली राष्ट्रवादी चाहिन्छ। यो देश अब यो पार्टीमा, यो सानो पार्टी पनि म सहमति गर्न सक्छ। त्यति जरुरी प्रश्न संविधान, सहमति सक्दैन। अब नयाँ किसिमको विचार उठाउनु पर्यो। अब नेपाल बचाउनु पर्यो, एकदम खतरा छ अहिले।
एडम्सले नेपाल र नेपालीको कुरा गरिरहँदा हामीले यात्राकै क्रममा सोध्यौँ, तपाईँलाई त नेपाल सरकारले कहिल्यै विश्वास नै गर्दैन, तपाईँमाथि दलका नेताहरूले सधैँ शङ्का गरिरहेका हुन्छन् नि, किन होला? उहाँले निकै सटिक जवाफ दिनुभयो, म कुनै दलको झोला नबोक्ने भएकाले होला म सबैको शङ्काको पात्र बन्छु। म नेपाली बन्न चाहन्छु, म दलको कार्यकर्ता बन्न कहिल्यै चाहन्न। त्यसैले मलाई मन नपराउनेहरू धेरै छन्, म माथि शङ्का गर्नेहरू धेरै छन्, मलाई जासुसीको आरोप लगाउनेहरू धेरै छन्। एडम्सका अनुसार नेपालमा दुई थरीका नागरिक छन्, धनी र गरिब। धनीहरूको नेपाल बेग्लै छ अनि गरिबहरूको नेपाल बेग्लै छ। रोल्पा, रुकुम, सल्यान, प्युठान तथा डोल्पाका नेपालीलाई सम्झिएर एडम्सले थप्नुभयो, अहिलेको द्वन्द्व यसैमा केन्द्रित छ। सम्पन्नहरू र विपन्नहरू बीचको द्वन्द्व चर्किएर गएको छ। खान बढी भएर मातिएका अनि खानै नपाएर छटपटाएकाहरूको द्वन्द्व बेग्लै छ। म नेपालमा बसेर यही खान नपाएकाहरूको लागि केही गर्न चाहन्छु।
तपाईँ बुझ्न सक्दैन, तपाईँ काठमाडौँ बस्ने मान्छे। म निर्वाचनको बारेमा म पश्चिम नेपालमा थिएँ। म गरिबी मान्छेको मुख आशा देख्यो, धेरै आशा देख्यो, धेरै रमाइलो देख्यो। त्यो उनीहरूको लासलाम बलियो बलियो आत्मविश्वास थियो। अब हाम्रो बेला आयो, हाम्रो नेता पनि छ, हाम्रो नेता जित्यो, हामी नयाँ हाम्रो जीवन अहिलेभन्दा राम्रो होला, होइन? त्यो सबै गाउँ गाउँको मान्छे उनीहरू त्यस्तै देख्यो। अब उनीहरू के पाएको छैन, के परिवर्तन आएको छैन, त्यसको बारेमा रुन्छु।
कसले गरिदियो त? माओवादीका नेताहरूले गरिहाले, उनीहरूलाई भइहाल्यो।
उनीहरू के गर्ने मुस्किल छ, उनीहरू त्यतिको राम्रो गरेको छैन, उनीहरू पनि भन्छन्।
एडम्सको भोगाईमा काठमाडौँको वातावरण अहिले निकै खराब देखिएको छ। जो काठमाडौँ आउँछ त्यसलाई काठमाडौँको वातावरणले बिगारिदिन्छ। अहिले त्यस्तै त्यस्तै भएको छ माओवादीका नेताहरूका सन्दर्भमा। धमाधम काठमाडौँ आएपछि माओवादीका केही नेताहरू फेरिन थालेका छन्। रोल्पा रुकुममा 11 वर्ष लडाइँ गरेर शान्तिपूर्ण राजनीतिमा आएको माओवादी अहिले निकै अप्ठ्यारोबाट गुज्रिरहेको छ भन्दै एडम्सले आफै भावनामा बग्न थाल्नुभयो। म माओवादीका लागि लडेकाहरूको सपना पुरा नभएको देखेर धेरै पटक रोएको छु। उनीहरूले सम्पन्नताको सपना देखेका थिए, उनीहरूले खान पाउने सपना देखेका थिए, उनीहरूले समानताको सपना देखेका थिए, तर त्यो सपना माओवादीले पनि सत्तामा गएर पुरा गर्न सकेन। मलाई निराशा धेरै जागेर आउँछ।
माओवादीका नेताहरू काठमाडौँ आएपछि बिग्रेका हुन्।
होइन, काठमाडौँ यो विगत थाहा छैन, तर उहाँहरू धेरै फरक देख्दैन। मेरो विचार यो माओवादी अर्को दलबाट धेरै धेरै फरक देखाउनु पर्यो। यो ठुलो गाडी नचलाउने, म धेरै लेखेको पजेरो कल्चरको विरुद्धमा लेख्यो। अब सिम्पल सानो गाडी चलाउनु पर्यो। मेरो विचार, मेरो माओवादी साथीको विचार, यङ माओवादी साथीको विचार पनि सानो गाडी जनतासँग हिँड्नु पर्यो, अलिकति धेरै अर्को पार्टी जस्तै भयो। चियापान पनि यो काङ्ग्रेसीको चियापान, एमालेको चियापान, म पनि तपाईँ माओवादी अर्कै किसिमको चियापान गर्न किन चियापान, किन नेता यो त ठाउँमा बस्ने, किन राजदूत अर्को ठाउँमा बस्ने, किन यो हामी चियापान गर्दैन भन्नु पर्यो। हामी चियापानको पैसा त्यतिको पैसा हामी दिनु पर्यो, यो पैसा सबै कोशी फ्लड भिक्टमको बारेमा दिनु पर्यो। कि यो त नयाँ किसिमको विचार, नयाँ किसिमको चिज, धेरै फरक फरक देखाउनु पर्यो, भएको छैन।
यात्राका क्रममा हामीले एडम्ससँग लामो संवाद गर्यौँ। दरबारदेखि दलहरूसँगको सम्बन्धसम्मका कुरा, राजनीतिदेखि देश निकालासम्मका कुरा, अमेरिकामा जन्मिएर नेपालमा हुर्किएको सम्मका कुरा। अन्त्यमा हामीले सोध्यौँ, तपाईँको अन्तिम इच्छा चाहिँ के हो? तपाईँ नेपालमा के चाहनुहुन्छ?
के भन्नु पर्यो? तपाईँ म अहिले के गर्छु, मेरो विचार गर्छु, राजनीतिक कुरा त्यति तल भयो, त्यति आशा बिना भयो। अर्को चिज, अर्को कुरा गर्नु पर्यो भने के हेल्थ पोस्ट कसरी बनाउने, भोक लाग्ने मान्छे कसरी तुरुन्तै मद्दत गर्ने, यो काठमाडौँ बिग्रियो काठमाडौँ कसरी राम्रो बनाउने, कसरी यो नयाँ कानुन, यो ठुलो ठुलो घर बनाउने कति नराम्रो काठमाडौँमा, धेरै चिज गर्नु पर्यो काठमाडौँमा, यो किसिमको चिज गर्नु पर्यो, कोसिस गर्ने, सबै विज्ञापन झिक्नु पर्यो, सबै होर्डिङहरू कति 15 वर्षदेखि यो लेख्छु, त्यो सबै राजनीतिक मान्छे इन्ट्रेस्ट छैन, तर यो किसिमको लड्ने, काठमाडौँ राम्रो बनाउने, भोक लाग्ने मान्छे खाना दिने, बिरामी मान्छे मद्दत गर्ने। अब यो राजनीतिक कुरा नेपाल बिग्रिन्छ, छोड्नु पर्यो मेरो विचार।
हामीलाई लाग्यो यस्तै इच्छा शक्ति सबै नेपालीमा हुनुपर्छ। सबै नेपालीले यस्तै सोच्ने हो भने नयाँ नेपाल टाढा छैन। पछिल्ला दिनमा एकीकृत नेकपा माओवादीप्रति निकै सकारात्मक देखिने र निकै सद्भाव राख्ने एडम्सले हामीलाई जाँदा जाँदै सम्झाउनुभयो, म अमेरिकाको छोरी भए पनि नेपालको बुहारी हुँ है। मैले नागरिकता पाएको छु, म नेपालमै मर्न चाहन्छु। मेरो अन्तिम इच्छा पनि यही नै हो।